खानको लागि रेडी भएर बसिरहेको छ यो। ओ अस्ति यसको जोडी चाहिँ मम्मीले चाहिँ यहाँ नातिनीलाई लिटो रेडी बनाइदिनु हुँदै रहेछ।
सेलाएर सेलाएर खानुपर्छ।
यो मुटुको टुकुला चाहिँ मामुभन्दा अग्लो हुनु खोजेको अरे, होइन होइन, मामुभन्दा अग्लो। लासो फ्याफुला नमस्ते हजुरहरूलाई फेरि पनि स्वागत गरेँ कविता तामाङ राई कविता युट्युब च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्दै म चाहिँ बिहान बिहान भिडियो स्टार्ट गरिराखेको छु। अनि आजको मौसम चाहिँ एकदम राम्रो छ, घाम लागेपछि त्यसै राम्रो घाम लागिराखेको छ, तर घाम लाग्नु चाहिँ मधेसतिर जत्तिकै लागिरहेछ। अनि आज चाहिँ साउने सङ्क्रान्ति, साउन 1 गते। हजुरहरूकोतिर के कस्तो भइराखेको छ अरे क्या। हाम्रो खुर्सानीको बोट यो चाहिँ
सेलाएर खुवाउनु है, सेलाएर
हामीले मम्मीले चाहिँ यहाँ नातिनीलाई लिटो रेडी बनाइदिनु हुँदै रहेछ।
सेलाएर सेलाएर खानुपर्छ। हिजो पनि तातो खुवाइदिएर उसको जिब्रो पिसाब पखायो होला नानीको।
ए यहाँ नानी सुतेको भिडियो बनाऊँ भनेको त फेरि कता गएछ नानी? पुन्टे बाबु यहाँ सुतिरहेछ, पोक्चीको छोरा यो चाहिँ मान्छे जस्तै सुत्छ।
मिठो
अघि त झन् कस्तो उत्तानो परेर मान्छे जस्तै सुतिरहेको थियो, बढ्ने छ अहिले अलिक।
पुटोको पुकु
हेर नानी भाइ सुतेछौ।
पुकु पुकु आमुनु।
अनि यहाँ चाहिँ हाम्रो साउन 1 गते सङ्क्रान्ति मासु सुँगुरको त्यता छ, यता राँगाको हिजो ल्याउनु भएको बाउले, अब पकाउनु पर्ने छ। पुकुलाई अब लिटो खुवाइदिने, लिटो खुवाइदिने नि, मामुले लिटो खुवाइदिनुहुन्छ नि, लिली छोरी लिटो खानुहुन्छ ल। अनि पुसको नानीहरूलाई चाहिँ लिटो खुवाउनु थाल्नु भएको छ कि छैन साथीहरू? मेरो छोरी चाहिँ पुस 25 गतेको, मैले चाहिँ 5 महिना पुरा भएर 6 लागेपछि भन्दा पनि 6 महिना पुरै हुन आँटिसकेको थियो लिटो सुरु गरेको मेरो छोरीलाई चाहिँ। 6 महिना पुरा भएपछि चाहिँ है नि छोरी, 6 महिना पुरा भइसकेको थियो नि तिमी। मेरो छोरी लिटो खानुलाई तयार परेर बसिरहेको छ यहाँ, लिटो खान्छ। ऊ ताती सेलाउँदैछ सानो।
निन्द्रालाई च्याम च्याम भइरहेछ। म चाहिँ यहाँ मेरो छोरी सुताउन आएको। यसरी हातमा सुत्छ मेरो कालु चाहिँ। पानी पर्दैछ बाहिर। सुँगुरको मासु खाएको सङ्ग्रति लागेर के झमझम निन्द्रा लाग्दैछ।
पानी परेर परेर एक्कासी घाम पो लाग्दैछ त, कपडाहरू पनि सुक्दैन होला। फोनमा चार्जै सिद्धिन रहेछ, चार्जर लिन आएको यहाँ किचनमा। म चाहिँ ढोका थुनेर कहाँ जानुभएछ मम्मीहरू? खतरा घाम लाग्यो अहिले चाहिँ, गर्मी सुरु हुन थालिहाल्छ फेरि घाम लागेपछि। मम्मीहरू चाहिँ कता जानुभयो? कोदो रोप्नु जानुभयो क्या हो। सुनसान छ, नानी र म मात्रै हुन्छौँ दिउँसोको समयमा चाहिँ। अनि म चाहिँ हजुरहरूलाई एउटा चिज देखाउँछु है साथीहरू। ऐ ओइ झन्डै यहाँ चाहिँ क्या बिहान म उठेदेखि यहाँनिर बसिरहेको थियो, यो अहिलेसम्म यो यहीँ छ पोताली। छुन्छु है त म यस्तो, मरेको त होइन नि, जुस पिच्छ होला फेरि, मरेको त होइन जस्तो लाग्यो। होइन रहेछ साथीहरू, गयो उडेर। बिहान म उठेदेखि यहीँ थियो, यहीँको यहीँ छ, यहीँको यहीँ छ अरे, यहीँको यहीँ थियो। एट कोठा पनि सानो हुन्छ छैन, यहाँ फोन चार्ज गर्नु पऱ्यो, अँध्यारो भएछ त। म बिहान निस्केदेखि म्याम म बिहान उठेदेखि त्यहाँ थियो कि साथीहरू, अनि त्यहीँ छ अहिले, त्यहीँ थियो अहिलेसम्म। अनि अहिले फेरि मऱ्यो क्या हो भनेको त होइन रहेछ फेरि उडो त। सुत्नु पनि कम्ता भएर सुतिएन। पढ्नु पनि के जस्तो घाम लाग्दैछ, फेरि पानी पर्न आँटिसक्यो। खाजा खानु हुँदै रहेछ। बाजे बस्ने ठाउँमा चाहिँ बिरालो बस्यो अनि त्यहाँ बसेर खानु। म चाहिँ यहाँ बिहानको बासीमा पनि खान आँटेको खाजा। डल्लेको सुताइ हेर्नुपर्छ, कम्ती मजाले पो सुतिरहेछ होला। चामल लिएर आएको यहाँ मम्मीले पानी बसाइदिइराख्नु भएको छ भात बसाउनुलाई। चामल लिएर आएको, अहिले नानी उठिहाल्छ, पकाइहाल्नुपर्छ। चाहिँ यहाँ आमैले ल्याउनु भएको रहेछ तिते करेली, तिते करेली। खाना बसाइसक्यो, अब टमाटर पाकेको छ भन्नुहुन्थ्यो मम्मीले। म चाहिँ बारीतिर जाँदैछु टमाटर टिप्नको लागि। यो चाहिँ हाम्रो आछा पोखरी हो। यहाँ हाम्रो पसलले खरबुजा रोपेको रहेछ, यत्रो भएछ। बोट मरिसक्यो, खाने बेला हुन आँटेछ खरबुजा चाहिँ। हाम्रो बाजे चाहिँ खाजा खाएर पनि घाँस काट्न लागिसक्नुभयो मकै बारीतिर। म चाहिँ टमाटर टिपेर आउँदैछु। टमाटर देखाइदिउँ भनेको देखिँदैन त, यहाँ राखेर चाहिँ म टमाटर चाहिँ टमाटर राख्ने ठाउँ त खतरा छ नि त मेरो। मकैसँग हाइट नापिदिउँ, देखिन्छ कि देखिँदैन हौ। म चाहिँ यहाँ छोरी उठ्यो कि भनेर हेर्न आएको, यहाँ झुल लगाइदिएर सुताइदिइरहेको थिएँ, उठिसकेछ हौ मिस चाहिँ। मोटुको टोकीलाई चाहिँ मामुभन्दा अग्लो हुनु खोजेको अरे, होइन होइन, मामुभन्दा अग्लो हुनु खोजेको होइन तिमी चाहिँ म त उठ्छु उठ्छु अनि मामु चाहिँ भिडियो बनाइहाल्नुहुन्छ भन्दै। बाँकी छ कोला छोली हाम्रो तरकारी पकाउनु पर्ने त्यहाँनिर। यहाँ सुतिरहनु भएको छ दुईवटा मिस सरहरू। पुक्कु चाहिँ त्यहाँ खेल्दैछ। म चाहिँ अब यहाँ तिते करेला आलु तरकारी ठिक पार्छु, पकाइदिनु भन्ने। खाना सब्जी पकाएर भ्याइयो, अब चारो सारो लगाइदिनु पर्ने छ सुँगुरहरूलाई। मेरो पुक्कुलाई चाहिँ यसरी पछाडि बोकेको भुइँमा बस्नु मान्दैन, करा करा गर्छ एक्लै, फेरि कता छोडेर हिँड्नु। यसो बोको गर, बोक्नु पर्छ मामी मलाई भन्यो। खाजा खाएको भाँडाहरू मस्काउन परे, चारो दिनुपर्ने हुन्छ। यहाँ छ चारो, भाँडाकुँडा माझेर पनि भ्याइँ, चारो लगाइदिनु पर्ने छ सुँगुरीलाई। भएको छ। आइया, चारो बोकेर जाँदै गर पर्यो नि। आइया, कम्ती अप्ठ्यारो छैन भने। यहाँ चाहिँ हाम्रो खानाको लागि रेडी भएर बसिरहेको छ यो। ओ अस्ति यसको जोडी चाहिँ मरिहाल्यो, दुईवटा छ सुँगुर छ यसमा एउटा, अर्कोमा एउटा। यसको जोडी चाहिँ अस्ति मऱ्यो। हेर न यो कुखुरा चाहिँ हतार हतार चारो खान आएको। यहाँ चाहिँ अर्को सुँगुर, दुइटैलाई दिइसक्यो चारो खान। कुखुरा फेरि खोरभित्र पसेर, यो कुखुराले त वाक्कै लाग्छ चारो खान आएको त। कुकुर ए कुखुरा रे सुँगुरको खोर्सानी फल्दो रहेछ हाम्रो। यो चाहिँ हाम्रो मौरीको घर, बाउहरूले बनाउनु भएकोलाई यो बनाउने पालीमा जानुभएको थियो 2-3 दिन। चारो दिएर पनि भ्याइसक्यो। अब चारो काटेर बसाउनु पर्ने छ, त्योभन्दा पहिला चाहिँ ए यहाँको कुखुरा त खोल्नु पो बिर्सेछ। फेरेर न कुखुराभित्र बसेको ल, के खोजेको हौ, निक्लिन अहिले मारिदिन्छु है। नानीलाई लिटो खुवाउनु पर्ने छ सबिकालाई। एकछिन बोक्दा पनि काँधै दुख्छ हौ, मान्छे कसरी बोक्थ्यो होला। लिटो खाने ल छोरी, निस्का निस्का बाहिर निस्का। ओइ लड्छ है यता। काङ्गारुले बच्चा बोके जस्तो बोकेर आएँ मामु चाहिँ जाउले केले लिटो खुवाउनु मलाई भन्यो। क्या मजा भएको थियो होला होइन तिमीलाई त? मजा भयो, गल्यो नि मेरो छोरीले गल्यो, मेरो पुकुले गल्यो, मेरो सानो मान्छे गल्यो। लिट्टो दिनुपर्ने मेरो छोरीलाई, सेलिसकोला पकाइदिइराखेको थिएँ। मेरो छोरी कराएको। हामी चाहिँ खानपिन भ्याएर नि सुत्न आइसकेको, रात परिसक्यो गाईहरू भनिदिउँ न। अनि आजको भिडियो चाहिँ हाम्रो के अरे भिडियो बन्नु मात्रै आउँछ, दिन हाम्रो यसरी नै बित्यो साथीहरू। आजलाई भिडियो चाहिँ यति नै, भेट्नुपर्छ अर्को नेक्स्ट भ्लगमा। अनि छोरी बोल्नै दिँदैन। अनि हजुरहरू मेरो च्यानलमा को को नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्न नछुटाउनु होला। भेट्नुपर्छ अर्को नेक्स्ट भ्लगमा भन्दै छुटिन्छु। Bye bye, take care.